अप्टिकल फाइबर विस्तारको ठेक्का, मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टमको, सामुदायिक विद्यालयमा कम्प्युटर ल्याब स्थापना गर्ने, स्वास्थ्य संस्था, वडा इकाइ, विद्यालय सबै ठाउँमा फ्री इन्टरनेट सेवा पुर्याउने, यी सबै ठेक्काका बारेमा सम्माननीय प्रधानमन्त्रीजीलाई सबै कुरा थाहा थियो। परिस्थिति नियन्त्रण बाहिर गइसके पछाडि अहिले गोकुल बास्कोटालाई बलिको बोका बनाइएको छ भनेर नागरिकहरू भन्दैछन्। तपाईँलाई थाहा छ? प्रधानमन्त्रीजी, भ्रष्टाचारीको अनुहार हेर्दिन भनेर पटक पटक दोहोऱ्याउनु भएको छ, तर नागरिकहरू तपाईँलाई प्रश्न गर्दैछन्, बालुवाटारमा ऐना छ कि छैन भनेर सोध्दैछन्। प्रधानमन्त्रीजी, तपाईँलाई थाहा छ? प्रधानमन्त्रीजी, तपाईँकै पार्टीका कार्यकर्ताहरू ठुलो स्वरले बोल्न सक्दैनन्, तर यही संसदको लबीमा भेट्दै गर्दा कहिलेकाहीँ झिनो स्वरमा हामीलाई काने खुसी गरेर भन्छन्, हाम्रो प्रधानमन्त्री पहिले पहिले मार्क्सवादी जस्तो देखिनुहुन्थ्यो, बिचमा समाजवादी जस्तो देखिन थाल्नुभयो, आजभोलि यताबाट हेरे पनि उताबाट हेरे पनि यतिवादी मात्र देखिनुहुन्छ भनेर भन्छन्। प्रधानमन्त्रीजी, तपाईँलाई थाहा छ? प्रधानमन्त्रीजी, तपाईँलाई थाहा छ एमसिसीको प्रकरणका सन्दर्भमा तपाईँका पार्टीभित्रका खाँटी राष्ट्रवादीहरूले तपाईँलाई जसरी तह लगाइदिएका छन्, अनि 2 दिन अगाडि मात्रै अहिले जति जालजेल गरेर होइन होइन भने पनि तपाईँको पार्टीको बैठकमा एउटा व्यक्तिलाई प्रधानमन्त्री बनाउने कुरालाई लिएर संविधान संशोधन गर्ने प्रस्ताव तयार गर्ने कार्यदल बनाउने कुरामा तपाईँ जसरी कमजोर देखिनुभयो, यो देखेपछि तपाईँलाई बाहिर के भन्दैछन् थाहा छ? देखिँदाखेरि सुरो, यथार्थमा बिचरो भनेर भन्दैछन्। प्रधानमन्त्रीजी, तपाईँलाई थाहा छ? सम्माननीय प्रधानमन्त्रीजी, तपाईँको जन्मदिनका बारेमा म चर्चा गर्न चाहन्न, तपाईँको नितान्त वैयक्तिक कुरा हो, मेरो तपाईँलाई पनि शुभकामना छ। तर नागरिकहरू के भन्दैछन् भने थाहा छ? सम्माननीय प्रधानमन्त्रीजीको राष्ट्रिय ठाँटका साथ मनाइएको जन्मोत्सवले हामीलाई 60-61 सालको पूर्व राजा ज्ञानेन्द्रको न्यास्रो मेटाइदिएको छ भनेर भन्दैछन्। पूर्व राजा यसै गरिकन हिँडिबक्सन्थ्यो, आफै अभिनन्दन गराउन लगाइबक्सन्थ्यो, विद्यार्थीहरूलाई बोलाइबक्सन्थ्यो, सबैले जय जयकार गर्थे, अनि आफ्नो छेउको भारदारलाई सोधिबक्सन्थ्यो। एक दुईजना मानिसहरू यताउता विरोध गरिरहेका छन् नि, अनि भारदारले भन्थ्यो, महाराज सब ठिक छ, यी एक दुईजना केही मानिसहरू मात्र महाराजको विरोध गरिरहेका छन्। प्रधानमन्त्रीजी मात्र होइन, त्यो जन्मोत्सव मनाउँदै गर्दा प्रधानमन्त्रीको वरिपरि जे जस्तो भिडभाड देखियो, तछाड मछाड देखियो, यो देख्दै गर्दा प्रधानमन्त्रीको वरिपरि रहनेहरूले पूर्व राजा ज्ञानेन्द्रको भारदारको न्यास्रो पनि हामीले मेटाइदिएका छन्। प्रधानमन्त्री, तपाईँलाई के थाहा छ के थाहा छैन मलाई थाहा छैन, मलाई थाहा पाउनु पनि छैन, तर मलाई यति मात्र कुरा थाहा छ, तपाईँले यी सबै कुराहरू थाहा पाउनु भएको छ र थाहा नपाएको जस्तो गर्दै गर्नुभएको छ भने त्यो पाप हो। तपाईँले केही पनि कुरा थाहा पाउनु भएको छैन भने त्यो अक्षमता हो।
समय त सकियो।
म सकाएँ सभामुख हुँदै, सङ्ख्या तपाईँसँग होला प्रधानमन्त्रीजी, तर यी दुवै अवस्थामा शासन गर्ने वैधानिक योग्यता क्षमता तपाईँले गुमाउनु भएको छ। त्यसैले सम्माननीय प्रधानमन्त्रीजी, नेपाल कम्युनिस्ट पार्टीको स्वास्थ्यको लागि र सिङ्गो देश नेपालको स्वास्थ्यको लागि तपाईँ स्वास्थ्य लाभ गर्नु।